NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
यतिखेर हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका सहमहामन्त्री सांसद किशोरसिंह राठौर हुनुहुन्छ। राठौरजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बिचमा आज भेटवार्ता भयो। त्यो भेटवार्ताको उद्देश्य के हो मलाई बताउनुहोस्। सरकार ढाल्न तपाईँहरू तयार भएको?
कहाँ भेटवार्ता भयो?
प्रचण्डको नातिनीको बिहामा पुग्नुभयो शेरबहादुर देउवा, त्यहाँ राजनीतिक विषयवस्तु पनि छलफल भएको छ।
होइन, अब त्यो ओकेजनहरूमा भेटघाट हुनु भन्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई धेरै चाहिँ इस्यु बनाइरहनु पर्ने जरुरी छैन।
होइन, केपी शर्मा ओलीको नेतृत्व सरकारसँग तपाईँहरूको असन्तुष्टि छ नि त, काङ्ग्रेसकै नेताहरूले आलोचना गरिरहेको छन् सरकारको।
होइन, अब सरकारसँग, सरकारको कार्यशैलीसँग असन्तुष्ट हुने, मन्त्रीहरूको कार्यशैलीसँग असन्तुष्टि हुने भन्ने कुरा छुट्टै कुरा भयो होइन। र चाहिँ के छ भने त्यसको मतलब चाहिँ यो सरकार नै ढल्छ भन्ने कुरा त होइन नि।
सरकार ढाल्न काङ्ग्रेस लाग्दैन।
कङ्ग्रेस लाग्दैन। त्यो त तपाईँहरूले हिजो विगतमा पनि माओवादीसँगको गठबन्धनमा पनि हाम्रो नेताले चाहिँ गर्नुभएको होइन, र चाहिँ अहिले पनि हाम्रो नेता चाहिँ आफ्नो बोलीमा पक्का हुनुहुन्छ।
होइन, मन्त्रीहरूले काम गर्न सकेनन् नि त, तपाईँलाई थाहा छैन काङ्ग्रेसकै मन्त्रीहरूले खोइ काम गरे, खोइ परमेश।
होइन, पहिलो कुरा त तपाईँहरूको अपेक्षै बढी छ के होइन, के काम गर्ने होइन, रातारात
डेलिभरी दिने, जनताको लागि काम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन चाहिएन।
भ्रष्टाचार रातारात अन्त्य हुन्छ, सुशासन रातारात अन्त्य हुन्छ।
सरकारले चाह्यो भने जे पनि गर्न सक्छ
होइन। यहाँ सुन्नु न, रातारात सुशासन हुने, रातारात भ्रष्टाचार अन्त्य हुने हुन्छ होइन। हामी कस्तो समाजमा हामी छौँ होइन, यो समाजलाई परिवर्तन गर्न त्यति सजिलो छ होइन। र चाहिँ के भने जसरी हिजो सरकार चलिरहेको थियो त्यसै गरेर अहिले पनि सरकार चलेको छ होइन। र चाहिँ जुन ढङ्गको पर्फर्मेन्स चाहिँ खोज्या हो त्यो ढङ्गको नभएको होला, तर चाहिँ के हो भने काम राम्रोसँग भएन। कसले हिजो चाहिँ राम्रो काम गरेको थियो र योभन्दा पहिलाको सरकारले के काम राम्रो गरेको थियो र अहिले चाहिँ के काम राम्रो रातारात?
काङ्ग्रेसका मन्त्रीहरू परिवर्तन हुन्छ त्यसो भए हेर्नु न, उनीहरूको कार्य मूल्याङ्कन गर्दाखेरि फेल भए मन्त्रीहरू।
होइन, कुरा के छ भने काम गर्न नसकेका मन्त्रीहरूलाई बोलाउनु पर्ने हुन सक्छ, बोलाउनु पर्ने हुन सक्छ।
पार्टीले फिर्ता बोलाउँछ, तपाईँको बटमलाई किशोरसिंह राठौरको भनाइ, काम नगरी मन्त्रीलाई सरकारमा राखिँदैन।
यहाँ सुन्नु न, सरकारमा जाने भनेको नै काम गर्नको लागि हो होइन। यदि चाहिँ देशको साधन स्रोत र परिस्थिति अनुरूप चाहिँ मन्त्रीले, प्रधानमन्त्रीले काम गर्न नसकेपछि त त्यो भएको के अर्थ भयो त? झन्डा हलाउनलाई मात्र मन्त्री हुने हो त? त्यसैले चाहिँ के छ भने अब भर्खर 6-7 महिना भएको छ, अहिले नै सबै कुरा भयो भएन भन्ने कुरा भन्दा पनि यदि मन्त्रीहरूले राम्रो पर्फर्मेन्स काम गर्न सक्दाखेरि पनि काम राम्रो गर्न सकेका छैनन् भने चाहिँ पार्टीले फिर्ता बोलाउन सक्छ, फिर्ता बोलाउनु पर्छ।
होइन, गृहमन्त्री रमेश लेखकलाई तपाईँले फिर्ता बोलाउन तयारी गर्नुभयो?
होइन, त्यो होइन, त्यो मलाई थाहा छैन होइन।
ठ्याक्कै भन्नुहोस्, बाहिर चर्चा सुरु भयो।
अब गृहमन्त्रीलाई फिर्ता बोलाउने कुरा मलाई थाहा छैन। र चाहिँ जहाँसम्म चाहिँ मेरो भनाइ के हो भने यदि मन्त्रीहरूले चाहिँ काम राम्रोसँग गर्न नसकेको भए चाहिँ पार्टीले फिर्ता बोलाउनु पर्छ।
गृहमन्त्रीले राम्रो काम गर्न नसकेको हो कि गरेको हो त? तपाईँको भनाइ के छ मूल्याङ्कन?
होइन, अहिले कुन मन्त्रीले राम्रो काम गरेका छन् त? होइन, त्यस्तो उल्लेखनीय काम त कसैले पनि गरे जस्तो देखिँदैन, होइन? उल्लेखनीय काम त कसैले पनि, गृहमन्त्रीको मात्र कुरा होइन, कसैले पनि त्यस्तो कुनै पनि मन्त्रीले होइन, कुनै पनि होइन, कुनै पनि मन्त्रीले चाहिँ होइन,
कुनै पनि मन्त्रीले, प्रकाशमान सिंह उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री आजु देउवा, काङ्ग्रेसबाट मन्त्री हुने 10 जना कसैले राम्रो काम गरेन।
कङ्ग्रेसको मात्र होइन, होइन, यो सरकारकै मन्त्रीहरूमा त्यस्तो उल्लेखनीय नै काम भएको छ भन्ने कुरा त केही छैन नि। जसरी हिजो चलिरहेको थियो त्यसरी चलिरहेछ र त्यसरी नै चल्छ, होइन होइन, चल्छ त्यसरी नै।
मन्त्रीहरूले नयाँपन देखाएनन् काममा, प्रभावकारिता देखाएन,
मलाई त के लाग्छ भने त्यसरी नै चल्छ।
जसरी पहिला चल्यो त्यसरी नै चल्छ।
तपाईँहरूको अपेक्षा बढी होला, तर चाहिँ के हो भने मलाई के लाग्दैन भने रातारात, म चाहिँ के भने रातारात हुन्छ, रातारात परिवर्तन हुन्छ, रातारात काम हुन्छ भन्ने कुराको म चाहिँ त्यसमा म विश्वास गर्दैन, होइन? यो देश जस्तो छ, परिवेश जस्तो छ, समाज जस्तो छ, त्यस्तै नै हुने हो, होइन? त्यसको लागि चाहिँ के छ भने आमूल परिवर्तन चाहिएको छ भने त्यो ढङ्गले चाहिँ सरकारले सोच बनाएर जानुपर्छ, होइन? एउटा अध्यादेश आउँदाखेरि यत्रो बवन्डर भइरहेछ, होइन होइन होइन, अध्यादेश पहिलोचोटि आएको त होइन नि त, होइन?
अध्यादेश किन चाहियो त? अहिले देशले खोजेको छ अध्यादेश।
अध्यादेश त के छ भने पहिला पनि आयो र अहिले पनि आएछ, भोलि पनि आउँछ, होइन?
अध्यादेश देश र जनताको हितमा हुनु पर्यो, तपाईँहरूको स्वार्थमा अध्यादेश ल्याउनु भएन नि त।
संवैधानिक होइन, त्यो देश, त्यही त देश र जनताको स्वार्थमै अध्यादेश ल्यायो हो देख्दा, होइन?
भूमि सम्बन्धी अध्यादेश आज भूमाफियालाई फाइदा हुने गरी ल्याउनु भएको छ।
त्यही त होइन।
जग्गा बर्मा लुट गर्ने, सरकारी जग्गा अतिक्रमण गर्ने, खाने लुट्ने, गजब छ किशोरजी तपाईँहरूको चर्तीकला।
यहाँ सुन्नु न, कुरा के छ भने हिजो सुकुम्बासीहरूलाई कसले बसाल्यो, होइन? ल्याएर चाहिँ सुकुम्बासी कसले बनायो, होइन? ती अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा गर्न खोज्दाखेरि चाहिँ भूमाफियालाई चाहिँ राम्रो हुने भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। भूमाफियालाई फाइदा हुने कुरा केही छ भने त्यसलाई छलफल गरेर त्यसलाई हटाउन सकिन्छ नि, होइन? त अध्यादेश
अध्यादेशमा तपाईँले लेख्नु भएको छैन, स्पष्ट भन्नुभएको छैन। गृहमन्त्री स्टेटको कुरा आयो, त्यो जग्गालाई अब कानुनी मान्यता दिन तपाईँहरूले अध्यादेश ल्याइरहनु भएको छ।
होइन, त्यो भन्ने यहाँ त्यो होइन, त्यो होइन, होइन, त्यो होइन।
बाल मन्दिरको जग्गा लुटिरहनु भएको, त्यसलाई कानुनी मान्यता दिए,
के लुट्या छ बाल मन्दिरको? कसले लुट्या छ जग्गा?
सरकारी जग्गा अतिक्रमण गरे होइन भने तपाईँलाई थाहा छैन,
कसले लुट्या छ? त्यसै लुट्या छ भन्ने कसले लुट्या छ, होइन? त्यो लिजमा के प्रमाण आएछ?
तथ्य प्रमाण बाहिर आइसक्यो नि किशोरजी।
प्रमाणमा आयो भने त मुद्दा लाग्थ्यो नि त। तपाईँहरू यस्तो यस्तो मान्छेलाई भ्रमित गर्ने कुरा नगर्नुहोस् के ऋषिजी, होइन? चाहिँ के छ भने यो भूमि अध्यादेशमा केही कुरा गलत छन् भने त्यसलाई हटाएर चाहिँ जनताको पक्षमा, देशको पक्षमा काम गर्नको लागि अध्यादेश ल्यायो हो नि, होइन?
यो अध्यादेश भूमाफियाको लागि ल्याउनु भयो क्या। हाम्रो देशमा सरकारी जग्गा अतिक्रमण गर्नेहरू धेरै छन्
त्यसो भए त्यही त, त्यसो भए केही काम नगर्ने, होइन? तपाईँहरू भन्दै हुनुहुन्छ काम पनि भएन भन्दै हुनुहुन्छ। काम अलिकति छिटो गर्न चाहँदाखेरि पनि चाहिँ के छ भने माफियाको लागि गर्यो भन्नुहुन्छ। गर्ने के त, गर्ने के भन्नुहोस् न। त्यसैले चाहिँ यस्ता चाहिँ के भने देशलाई अगाडि बढ्ने कुरामा चाहिँ पोलिटिकल पार्टीहरू, यो देशका जिम्मेवार पार्टीहरू चाहिँ के छ भने जिम्मेवार भएर संसदमा प्रस्तुत हुन जरुरी छ के, बुझ्नु भएन?
होइन। टिकापुरको जग्गाको कुरा आएको छ, तपाईँले हेर्नु भएको छ, त्यहाँको जग्गा पनि सरकारी जग्गा कसरी दुरुपयोग भयो तपाईँलाई थाहा छ, तथ्य प्रमाण बाहिर आइरहेको छ
दुरुपयोग भयो त कारवाही गरे भइहाल्यो नि त। दुरुपयोग कसैले गरेको छ भने कारवाही हुन्छ नि, मुद्दा लाग्छ नि, होइन? तपाईँ त्यसै चाहिँ कारवाही चाहिँ दुरुपयोग भएको छ भन्नुहुन्छ, होइन? त्यसै चाहिँ मान्छेलाई बदनाम गराउने कुरा गर्नुहुन्छ। दुरुपयोग भएको छ भने कारवाही गरे भए कसले हेरेर, किन हेरेर बस्या त? हिजोको सरकारहरू किन हेरेर बसेको, अहिलेको सरकार किन हेरेर बस्या छ? त्यसैले यस्तो चाहिँ के छ भने गैर जिम्मेवार कुरा जनता,
होइन। दलका नेताहरूले राम्रो काम गर्दा भयो प्रश्नहरू उठ्थेन नि त। सरकारी जग्गा दुरुपयोग भएकै हो, इतिहास साक्षी छ, तपाईँलाई थाहा छ।
यहाँ सुन्नु न, दलका नेताले राम्रो काम नगरेर कसले राम्रो काम गरेको छ त यो देशमा, होइन? आज यो जति विकास भएको छ, बहुदलीय व्यवस्था आइसकेपछि हामीले ल्याएको खुला अर्थनीतिले देश यहाँ पुगेको छ, होइन? र चाहिँ आज देशमा जुन शान्ति कहाँ छ, दक्षिण एसियाका अरू देश र हाम्रो देशलाई हेर्नुहोस्, देशमा शान्ति कसले ल्यायो, होइन? आज देशमा, यो देशमा जुन किसिमको लोकतन्त्र छ, दक्षिण एसियाका अरू देशहरूको लोकतन्त्र र यहाँको लोकतन्त्रको कम्पेरिजन गर्नुहोस् न, केही पनि भएको छैन भन्नुहुन्छ तपाईँहरू।
हैन? युरोप नेपालमा यहाँ सुन्नुहोस्,
यहाँको लोकतन्त्र नेपालको लोकतन्त्र लुटतन्त्रमा परिणत भयो नि त। नेताहरू सम्पन्न भए, धनी भए, पैसा कमाए।
को सम्पन्न भयो, को सम्पन्न भयो?
काङ्ग्रेस एमालेका नेताहरूको सम्पत्ति सार्वजनिक गरौँ ल, सार्वजनिक गरौँ न।
म यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् ऋषिजी, अरू कुरा छोड्नुहोस्, गर्नुहोस् न, कसले रोकेको छ त? कसले रोकेको छ? म सल्यानमा जन्मिएको भए पनि दरबारमै जन्मिया हो, काठमाडौँमा पनि दरबारमै हुर्किया हो, बुझ्नु भएन? आज मैले जुन जीवन बिताइरहेको छु, म अरू कुरा गर्न चाहँदैन। आज मैले जुन जीवन स्तर चाहिँ बिताइरहेको छु, मेरो स्तरको कुन पार्टीको को नेताले चाहिँ त्यो जीवन स्तर बिताइरहेछ? हिजो चाहिँ चप्पल लाएर आउने जति सबै आज गाडी चढ्ने भए। ए तपाईँ चाहिँ नेताले मात्र बिगार्यो, नेता बदमास भन्ने, जनता बदमास भएर नेता बदमास भएको। जनता ठिक भयो भने नेता ठिक हुन्छ। जनताले राम्रो प्रतिनिधिलाई भोट हाल्नु पर्यो नि त। आज हामीले चाहिँ सारा अधिकार, हिजो राणाले प्रयोग गर्ने अधिकार, राजाले प्रयोग गर्ने अधिकार आज जनतामा छ नि त। जनताले चाहिँ आफ्नो वडाको प्रतिनिधि कस्तो बनाउने, पालिकाको प्रतिनिधि कस्तो बनाउने, प्रदेशको कस्तो बनाउने, सङ्घको प्रतिनिधि कस्तो बनाउने, त्यो अधिकार त जनतासँग छ नि त। जनताले भोट हाल्दाखेरि जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको परिणाम हो। जनता ठिक भयो भने नेता ठिक हुन्छ। पहिला जनता ठिक हुनुपर्छ।
त्यसो भए हाम्रा देशका जनताहरू नै खराब हो नेताभन्दा।
जनतै खराब हो नि। जनता खराब भएर त यो समाज, हाम्रो समाजै भगवानलाई घुस दिने समाजबाट हामी आएका छौँ। आज किन काम भइरहेछ नि त? आज कोही काम गर्न तयार छैन, आज कोही कसैले आफ्नो जिम्मेवारी पुरा गर्न तयार छैन। डाक्टरले आफ्नो जिम्मेवारी पुरा गर्दैन, इन्जिनियरले आफ्नो जिम्मेवारी पुरा गर्दैन, कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्दैन, नेताले आफ्नो जिम्मेवारी पुरा गर्दैन, पत्रकारले आफ्नो जिम्मेवारी पुरा गर्दैन, व्यापारीले आफ्नो जिम्मेवारी पुरा गर्दैन। यो देशमा राष्ट्रिय लुटमा जनसहभागिता छ सबैको। नेताको मात्र गल्ती छ, नेताले मात्र बिगार्या हो।
नेता एकदम इमान्दार भयो भने किशोरजी, र देशमा नेताले पारदर्शिताका साथ काम गर्यो भने, जवाबदेही भयो भने देशमा विकास हुन्छ।
ल तपाईँ मेरो विषयमा यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नु न, लामो कुरा नगर्नु न। तपाईँ के सुन्नुहोस् भने मैले मेरो 40 वर्षको राजनीतिक जीवनमा तपाईँ खोट देखाइदिनु नि त, मेरो के गर्नु पर्यो ल भन्नुहोस्। आज कस्ता कस्ता ठगहरू चाहिँ दुई दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री हुँदाखेरि हामीले राजनीति गरेको के अर्थ भयो त? तैपनि हामी गरिरहेछौँ त। पाउन यहाँ सुन्नुहोस्, पाउन यहाँ सुन्नुहोस्, ए रवि के अरे ऋषिजी, ए छोड्नुहोस् यार, छोड्नुहोस्।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूमाथि त धेरै आरोप लगाएको छ। रवि लामिछानेले काङ्ग्रेस एमाले भनेको भ्रष्टाचारीको पार्टी हो।
हेर्नुहोस्, पाउनको लागि मैले राजनीति गरेको होइन। पाउनको लागि यदि राजनीति गरे भए रवि लामिछाने जस्तो ठग दुईचोटि उप प्रधानमन्त्री, दुईचोटि गृहमन्त्री भइसकेपछि हामी जस्तोले राजनीति गरेको अर्थ भएन, बुझ्नु भएन? देशका लागि जनताका लागि राजनीति गरे हुनाले हामी गरिरहेछौँ, हामी लागिरहेछौँ। त्यसैले चाहिँ के छ भने केही पनि गर्ने, के दिने? 40 वर्ष चाहिँ के छ भने यो देशका जनता र देशका लागि दिउँ, के दिनु पर्यो अरू? शहीदले जीवन दे, के दिनु पर्यो?
अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति कुरा गरिरहनु भएको छ, छविलाल जोशी आज पूर्वपक्ष हुनुहुन्छ, रविजी बाहिर हुनुहुन्छ।
हेर्नुहोस् हेर्नुहोस् होइन, अदालतले पनि यस्तो गर्छ, अब के गर्ने त, के गर्ने त भन्नु न। यो त क्रमिक रूपमा चाहिँ के छ भने बिस्तारै चाहिँ चेन्ज आउने हो। डेमोक्रेसी भनेको त्यति सजिलो सहज कुरा होइन के। रातारात तपाईँहरू जुन एक्सपेक्टेसन रातारात सारा बर्बाद भयो, सारा सिद्धियो भन्दै हुनुहुन्छ नि, त्यस्तो होइन। धेरै कुरा राम्रो। हामी नेपालमा बसेर युरोप अमेरिकाको कुरा गर्ने होइन, हामी दक्षिण एसियामा छौँ। दक्षिण एसियाका अरू देश र हाम्रो देश हेर्नुहोस् होइन, हाम्रो चाहिँ कम्प्यारिजन चाहिँ के छ भने हाम्रो चाहिँ युपी र बिहारसँग गर्ने हो। त्यसैले के हो भने तपाईँहरूले प्रस्तुत गर्दाखेरि सारा बर्बाद भयो सिद्धियो भनेर नै प्रस्तुत गर्नु भएन नि त। बर्बाद भयो त किन बसिरहनु भएको छ तपाईँ यहाँ? म किन बसिरहेको छु त?
किशोरसिंह राठौरजी, तपाईँले भन्नुभएको सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मात्रै ठग हो कि तपाईँहरू पनि हो?
हामी कसरी ठग भयो होइन? हामीले कहाँ ठगेका छौँ भन्नु न? जसले चाहिँ यत्रो ब्रह्म लुट गरेका छ र चाहिँ एकपछि अर्को झुट बोलेको छ, राजनीतिमा आएदेखि एकपछि अर्को मुद्दा लागेको छ, त्यहाँबाट ठुला कुरा गर्ने र चाहिँ यो देशका जनताले चाहिँ भगवान मान्ने, उसैलाई प्रधानमन्त्री बनाए भइगयो नि, जिताएर बनाए हुन्छ, केही छैन होइन। त्यसैले चाहिँ यस्ता कुराहरू नगर्नुहोस्। हामीले हाम्रो 40 वर्षको राजनीतिक जीवनमा, मेरो 40 वर्षको राजनीतिक जीवनमा कसैले चाहिँ औँला ठडाएर कुरा गरोस् न, छलफल गरौँला नि त्यसपछि होइन।
त्यसैले चाहिँ के छ भने यी ठगहरूका कुरा धेरै नगर्नुहोस् हैन। मैले अघि पनि भने के छ भने जनता नै बेकुफ हुन्, जसले कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई हराए यो काठमाडौँका जनताले हैन, जसले चाहिँ गणेश मानजी जस्तो मान्छेलाई भिलेन बनाए यहाँका जनताले हैन, मङ्गलादेवी सिंह जस्तो मान्छेलाई हराए हैन, अब रवि लामिछाने जस्तालाई जिताउँछन्, चाहिँ के छ भने के अरे नानीमैया दाहाल जस्तालाई जिताउँछन्। त्यस कारण जनता नै यस्तै छन्। गाउँमा त त्यस्तो समस्या छैन, समस्या त यस्तै ठुला सहरहरूमा, काठमाडौँ जस्ता ठुला सहरमा छ। गाउँमा कुनै वितृष्णा छैन, जनता खुसी छन्, जनता खुसी छन्।
गाउँमा जनता खुसी छन्
तर चाहिँ के छ भने म तपाईँहरूलाई चाहिँ आज के भन्न चाहन्छु भने कि हामीले चाहिँ के छ भने युरोप अमेरिका गएका मान्छेको बारेमा छलफल गर्छौँ के, जसले आफ्नो भविष्य बनाउन युरोप अमेरिका गएको छ उनीहरूको बारेमा धेरै छलफल गरिराख्नु जरुरी छैन। हामीले त्यो गाउँमा, त्यो मधेसी गाउँमा, त्यो थारू गाउँमा बस्ने गरिब जनता, पहाडका चाहिँ कुना कन्दरामा चाहिँ बस्ने गरिब जनता, जसले चाहिँ के छ भने खाना लाउन गाह्रो छ, कसरी जीवनयापन गर्ने भन्ने कुरा गाह्रो छ, तिनका बारेमा चर्चा गर्नुहोस् के, तिनलाई कसरी उठाउने भन्ने चिन्ता गर्नुहोस्। युरोप अमेरिका गएका मान्छेले त भोलि कमाएको पैसा यो देशमा ल्याएर कसरी सदुपयोग गर्ने भन्ने कुरामा जानुपर्छ हो। युरोप अमेरिका गएको मान्छेको बारेमा हामीले धेरै चिन्ता गरिरहनु पर्दैन।
होइन? किशोरजी, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूमाथि कटाक्ष गर्नुभयो र भन्नुभयो अब दलहरू असफल,
उहाँले भनेर हुन्छ। एउटा कुरा के हो भने उहाँले भनेर हुन्छ, उहाँ को हो र चाहिँ दलीय व्यवस्था अवसर, एउटा आम जनता त हो नि अरू जस्तै हैन।
दलीय व्यवस्था असफल।
एउटा कुरा के हो भने ऋषिजी, हिजो चाहिँ राजालाई जोगाएको, राजालाई बचाएको पार्टी भनेको नेपाली कङ्ग्रेस हो हैन। नेपाली कङ्ग्रेसले डेमोक्रेसी सँगसँगै राजालाई लिएर जान चाहेको हो, तर राजा जान चाहेनन्, त्यसले गर्दा राजा सिद्धे। अब सिद्धिसकेको राजा चिच्याएर केही हुँदैन। यो व्यवस्था हामीले लडेर ल्याएको व्यवस्था हो र चाहिँ उहाँलाई फेरि गद्दीमा आउनु छ भने सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, सङ्घर्ष गरेर आन्दोलन गरेर आउने कसले रोकेको छ?
होइन, पोखराबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरे त आज राजेन्द्र लिङ्गदेनले भन्नुभयो अब हामी लगेर राख्छौँ नारायणीमा शिरपेच लगाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागार्जुनबाट।
राष्ट्र गरे भइगयो नि त, गरे भइगयो नि त, कसले रोकेको छ? हामीले रोकेका छौँ। आन्दोलन गर्नलाई कसले रोकेको छ? गरेर देखाए भइगयो। हामी पनि आन्दोलन गरेर यो व्यवस्था ल्याएको। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। नेताले भन्दैमा आजको भोलि हुँदैन। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, परिवेश तयार हुनुपर्छ। त्यसैले चाहिँ के छ भने हामीले यो व्यवस्था त्यति सजिलै आएको होइन कि 65 वर्ष लगाएर यो व्यवस्था आएको। यो व्यवस्थामा महिलाले अधिकार पाएका छन्, दलितले अधिकार पाएका छन्, मधेसीले अधिकार पाएका छन्, मुस्लिमले अधिकार पाएका छन्, आदिवासी जनजातिले अधिकार पाएका छन्, थारूले अधिकार पाएका छन्। हिजो थारू आदिवासी जनजाति क्लस्टरमा पर्थ्यो, अहिले थारू छुट्टै क्लस्टरमा पर्छ। अधिकार पुगेको छैन होला। संविधान भनेको यहाँ सुन्नु न,
तर मान्छेहरूको भनाइ के छ भने भाष्य, लोकतन्त्रमा लुटतन्त्र भयो, विकास भएन, भ्रष्टाचार भयो गणतन्त्रमा।
होइन लुट, यहाँ सुन्नु न, के छ न, लोकतन्त्रमा लुटतन्त्र भयो होइन। मैले अघि पनि तपाईँलाई पहिलो कुरा म के भन्न चाहन्छु भने यो संविधानले जति अधिकार दिएको छ त्यो अधिकारलाई बचाएर अगाडि बढ्ने हो के होइन। लुटतन्त्र त मैले अघि भने त, हामी चाहिँ भगवानलाई घुस दिने समाजबाट आएका छौँ। हामी सबै लुटिरहेछौँ। पत्रकारले लुटिरहेछन्, व्यापारीले लुटिरहेछन्, कर्मचारीले लुटिरहेछन्, केही नेताले पनि लुटिरह होलान् होइन, सबैले लुटिया छन् त। यदि समाज परिवर्तन गर्ने भएपछि भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने गर्नु पर्यो नि त। समाज सुरु गर्नु पर्यो, गर्नुहोस् न तपाईँहरू होइन।
एउटा अभियान सुरु गरौँ त ल, भ्रष्टाचारलाई बहिष्कार गरौँ ल समाजमा ल।
त्यो अभियानमा म पनि साथ दिन्छु।
काङ्ग्रेस तयार छ, म तयार छु ल, भ्रष्टाचारलाई बहिष्कार गरौँ ल, आजैबाट समाजमा भ्रष्टाचारलाई बहिष्कार गरौँ ल।
तपाईँ तयार, तपाईँ सुरु गर्नु न, तपाईँ गर ल, सुरु गर्नु न, तपाईँहरू सुरु गर्नु न, सुरु गर्नु न होइन।
त्यो अभियानमा तपाईँ साथ दिनुहुन्छ?
म तपाईँ अभियान सुरु गर्नुहोस्, म तयार छु।
काङ्ग्रेस पार्टी त्यो एजेन्डा बोकेर हिँड्छ?
भ्रष्टाचारीलाई छोरी नदिने, यहाँ सुन्नुहोस्, भ्रष्टाचारीलाई छोरी नदिने, भ्रष्टाचारीको छोरी बिहा नगर्ने अभियान सुरु गर्नुहोस्, त्यसमा म साथ दिन्छु ल।
किशोरसिंह राठौरजीले घोषणा गर्नु पर्यो, त्यसो भए काङ्ग्रेसबाट यो अभियान सुरु हुन्छ। भ्रष्टाचारीको छोरी पनि बिहा नगर्ने र भ्रष्टाचारीलाई छोरी पनि नदिने।
होइन, सब आम कङ्ग्रेसको कुरा गरेँ होइन मैले, आम जनताले सुरु गर्नुपर्छ भनेको मैले। त्यसपछि भ्रष्टाचार निर्मूल हुन्छ नि। त्यसै भ्रष्टाचार मिडियामा बोलेर यहाँ प्राइम टिभीमा चिच्याएर भ्रष्टाचार निर्मूल हुन्छ? तपाईँ चिच्याएर म चिच्याएर निर्मूल हुन्छ? हामीले खाछौँ भ्रष्टाचार, कसैको पैसा खाछौँ भने भन्नुहोस्। त्यसैले चाहिँ के भने तपाईँ हामीबाट सुरु गर्नु पर्यो। मैले त सुरु गरेको छु त आफूलाई, मैले त त्यो जीवन बिताइराखेको छु त।
मैले अघि पनि भने होइन,
तपाईँले आफ्नो जीवनमा कोहीसँग घुस लिनु भएको छैन, घुस पनि खानु भएको छैन।
देखाउनुहोस् न प्रमाण, कोही छ भने लिएर आउनुहोस्, प्राइम टिभीमै ल्याए भइगयो नि होइन। मैले चाहिँ के भने, म क्रमिक रूपमा बीपी कोइरालाले के भन्नुभएको छ भने जीवन भनेको पाठशाला हो भन्नुभएको छ के। मान्छे हरेक पलमा नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ कुरा जान्ने। म जन्मिँदाखेरि नै भगवान भएर जन्मिया होइन, होइन, मैले जन्मिँदाखेरि नै सबै चिज जानेर बुझेर जन्मिया होइन। तर यो म गर्दै गएँ, नेवी सङ्घमा लाग्दै गएँ, पार्टीमा लाग्दै गएँ, राजनीतिमा लाग्दै गएँ, बुझेर लागेँ, नबुझेर लागेँ, जानेर लागेँ, नजानेर लागेँ, लाग्दै गएँ। क्रमिक रूपमा मैले आफूलाई परिवर्तन गर्ने कोसिस गरिरहेको छु होइन। हामी चाहिँ के छ भने यो बीपी कोइरालाले बनाएको पार्टी हो, जसले मलाई मर्ने बेला मर्ने कुराको अनुभूति बल्ल भयो भनेको नेताले बनाएको पार्टीमा म लागेको छु नि त। यो गणेशमानजीले बनाएको पार्टी हो, जसले चाहिँ आफूले जीवनभरि सङ्घर्ष गरेर आफूले पाएको प्रधानमन्त्री पद चाहिँ के छ भने आफ्नो साथीलाई दिएर पार्टीलाई अगाडि बढाएको, चाहिँ लोकतन्त्रलाई अगाडि बढाएको नेताले बनाएको पार्टी हो नि त होइन। त्यसैले चाहिँ के छ भने हामी कस्तो पार्टीमा लागेका छौँ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिलेको नयाँ जेनेरेसनले बुझेको छैन, चाहिएको मात्र चाहिए। मलाई एकछिन ऋषिजी होइन, यहाँ सुन्नुहोस्,
तर नेपाली कङ्ग्रेस भनेको भ्रष्टाचारीको पार्टी हो, धेरै आरोप नेताहरूमाथि छ।
यहाँ सुन्नु न, त्यो छैन। जसले बदमासी गरेको छ उसलाई मुद्दा पनि लागेको छ, सफाइ पनि पाएका छन्, बदमासी भएकोमा मुद्दा पनि लागेको छ होइन। त्यसैले चाहिँ के छ भने कङ्ग्रेस चाहिँ भ्रष्टाचारीको पार्टी होइन। कङ्ग्रेस यो देशको चाहिँ लोकतान्त्रिक आन्दोलनको तीन तीनवटा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको पार्टी हो, जसले यो देशका जनतालाई रैतीबाट नागरिक बनाएको पार्टी हो, भ्रष्टाचारीको पार्टी होइन। त्यसैले चाहिँ यस्तो कुराहरू तपाईँहरू नेतालाई, पार्टीलाई यसरी चाहिँ के छ भने बदनाम गर्ने कुरा गर्ने
तर जनताका धेरै प्रश्नहरू छन् किशोरजी, तपाईँले हेर्नु भएको छ होइन। अब काङ्ग्रेसले पनि यो देशमा व्यवस्था परिवर्तन गर्यो तर अवस्था परिवर्तन गर्न सकेन।
पर्व होइन। अवस्था पनि परिवर्तन, व्यवस्था पनि परिवर्तन गरेको छ, अवस्था पनि परिवर्तन गरेको छ। मैले धेरैचोटि तपाईँको टिभीमा भनेको छु, हिजो बहुदलीय व्यवस्था आइसकेपछि, आउनुभन्दा अगाडिको कुरा छोड्नुहोस्, आइसकेपछि पनि 55-56 सालमा पनि काठमाडौँमा खाली, पहाडमा खाली खुट्टा हिँड्थे, च्यात्या टोपी लाउँथे, च्यात्या लुगा लाउँथे, थारूले लङ्गौटी लाउँथे तराईमा, मधेसीले लङ्गौटी लाउँथे। आज तपाईँ हेर्नुहोस् पहाडमा च्यात्या टोपी लाउने, लुगा लाउने र चाहिँ खाली खुट्टा हिँड्ने मान्छे तपाईँ भेट्नुहुन्छ? तराईमा लङ्गौटी लाउने थारू भेट्नुहुन्छ? मधेसी भेट्नुहुन्छ? केही पनि भएको छैन। के हो अवस्था परिवर्तन भनेको? हिजो चाहिँ के छ भने बाटोघाटोको अवस्था के थियो, हिजो चाहिँ विद्युतको अवस्था के थियो, यातायातको अवस्था के थियो, सञ्चारको अवस्था के थियो, शिक्षाको अवस्था के थियो होइन? त्यसैले त केही पनि भएन।
तर सडकको अवस्था कन्तबिजोगै छ, हेर्नुहोस्, पिच भएको छैन, खाल्टाखुल्टी छ, समस्या छ हाम्रो देशमा।
कन्तबिजो त काठमाडौँमै छ। ओ र ऋषिजी, तपाईँहरू बालेनलाई भगवान मान्नुहुन्छ, त्यो कन्तबिजोग त तपाईँको अफिस अगाडिको बाटो पनि कन्तबिजोग छ त। यहाँका जनता त बालेनलाई भगवान मान्छन् त। म बालुवाटारमा बस्छु, म बस्ने घर अगाडि पनि कन्तबिजोग छ बाटो होइन। बालेन चाहिँ चुनाव जितेको त 3 वर्ष भयो त।
तर बालेन शाहले आज तपाईँहरूलाई थ्रेट गर्नुभएको छ, काङ्ग्रेस एमाले भनेको भ्रष्ट हो उहाँले बारम्बार भन्नुभएको छ।
के थ्रेट गर्ने, के थ्रेट गर्ने? भ्रष्ट बालेन जस्तो गजेडी होइन हामी, गाँजा खाएर कुरा गर्ने होइन, होइन। त्यसै चाहिँ अँध्यारो कोठामा पनि कालो चस्मा लाएर जे पाए त्यही बोलेर हुँदैन, हामीले पनि हेरिरहेछौँ। त्यसैले चाहिँ के छ भने
हिजो पनि आज पनि उहाँको स्ट्याटस पढ्नुभयो, ट्रम्पमाथि पनि आक्रमण, ओलीमाथि पनि, देउवामाथि पनि आक्रमण।
के गर्ने? आक्रमण गरेर हुन्छ? ट्रम्पलाई उसले आक्रमण गरेर के हुन्छ? के आक्रमण गर्ने उसले? आफ्नो काम राम्रोसँग गरे भइगयो नि होइन। त्यसैले चाहिँ के छ भने तपाईँहरू चाहिँ बालेन जस्तो मान्छे, यो ऱ्यापर चाहिँ गजेडी ऱ्यापरलाई ठुलो मान्छे भन्ने मान्नुहुन्छ। हामी चाहिँ के हो, जोकर हो त? हामी के हो त नि? बालेन चाहिँ ठुलो नेता, हामी चाहिँ के हो त नि?
काङ्ग्रेस एमालेका नेतालाई दुर्गा प्रसाईले ठिक लगाइरहनु भएको छ, लगाम लगाइरहनु भएको छ।
ए छोड्नुहोस्, यहाँ सुन्नुहोस्, ठुलो स्वरमा बोलेर बौला जस्ता कुरा गरेर ठुलो मान्छे हुँदैन के, होइन। बीपी कोइरालाले के भन्नुभएको छ भने असल मान्छे असल मान्छे बन्नु भनेर सिकाउनु भएको छ। हामी त्यो मूल्य मान्यताबाट चाहिँ आएको मान्छे हौँ। ठुलो स्वरमा चिच्याएर बौला जस्ता कुरा गरेर होइन, तानाशाह जस्तो, अर्को तानाशाह, त्यो बालेन भने त तानाशाह जस्तो लाग्छ, जुन बेला पनि चस्मा ला हुन्छ होइन, कहाँ चस्मा लाउनुपर्छ भन्ने ज्ञान छैन। चस्मा घाममा लाउने हो नि, कोठाभित्र लाउने हो। त्यहाँबाट त्यस्ता मान्छेले हामीलाई सिकाउनुपर्छ।
तर युवाहरू आज बालेन शाहको पछि छन्।
युवा हुनु के त, कौन सा गतिला छन् युवा यो देशमा? गतिला युवा देखाउनुहोस् न, के बुझेका छन् युवाले? ए हामीलाई चाहिएको थिएन, मलाई पनि सबै चिज चाहिएको छ नि। अहिलेका युवालाई जे चाहिएको छ त्यो सबै चिज मलाई पनि चाहिन्छ। तर चाहिँ के छ भने त्यसका लागि हामी नैतिकता बेच्दैनौँ, बुझ्नुभयो? बुझेनौ? पैसा पनि चाहिन्छ, पद पनि चाहिन्छ, पावर पनि चाहिन्छ, तर नैतिकता बचाएर राखेको छु। इमोरल मान्छेहरू, यस्ता सहकारी ठगहरूले हामीलाई सिकाउने मोरल हुनुपर्छ बोल्नलाई पनि।
तर आज 3-4 जना मान्छेले काङ्ग्रेस एमाले सिधाइराखेका छन् क्या, दुर्गा परसाई, गोपी हमाल, हर्क सम्पाङ, बालेन शाह, रवि लामिछानेले।
तपाईँ कसरी सिद्ध्या देख्नुभयो? कसरी सिद्ध्या देख्नुभयो? नेपाली कङ्ग्रेस अहिले पनि लार्जेस्ट पार्टी हो, यो देशको लार्जेस्ट पार्टी हो। के सिद्ध्या देख्नुहुन्छ तपाईँ? एउटा मान्छेले चुनाव जिते पार्टी सिद्धिन्छ? एउटा काठमाडौँमा बालेनले चुनाव जित्यो, एउटा चाहिँ धनगढीमा चाहिँ हमालले चुनाव जित्यो, एउटाको हर्क साम्पाङले चुनाव जित्यो, त के जम्मा तिनवटा पालिका छ यो देशमा? कतिवटा पालिकामा कङ्ग्रेसले जितेको छ, एमाले जितेको छ, माओवादीले जितेको छ। तपाईँहरू त्यही तिनवटा पालिकाको मात्र कुरा गर्नुहुन्छ
जसले काम गर्छ हामी त्यसलाई साथ दिन्छौँ नि त।
होइन? हामीले किन कहाँ काम गरेर, यहाँ के काम भएको छ र कहाँ काम भएन? कङ्ग्रेसले जितेको ठाउँ कहाँ काम भएन भन्नु न। यत्रो बजेट भएको ठाउँमा के काम भएको छ होइन? एउटै चिज 10 चोटि निकालेको छ र त्यो पैसा अरू ठाउँमा लगाए हुन्छ नि। अरू देशको, देश भनेको यो कहाँ भ्याली मात्र होइन नि त, भूगोल त ठुलो छ नि त नेपालको भूगोल। अरू पालिकालाई पैसा दिँदै पनि हुन्छ नि त। यही काठमाडौँको हेर्नुहोस् हालत, म त केही देख्दिनँ। यहाँका बुद्धिजीवी चाहिँ बालेन बालेन भन्छन्, मैले के गरेर देख्छु? म त देख्दिनँ केही, मैले चाहिँ केही देखाएको छैन।
त्यसो भए अब काङ्ग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा काङ्ग्रेस पार्टीभित्र जहिले पनि रणाको मचिन्छ। एक थरी भन्छन् महाधिवेशन समय गर्नु पर्यो, सार्न पाइँदैन, अर्को थरी भन्छ हुन सक्दैन। शेखर कोइराला भनिरहनु भएको छ महाधिवेशन यदि 82मा भएन भने दुर्घटना हुन्छ।
कसले भन्यो? यहाँ सुन्नुहोस्, महाधिवेशन नेपाली कङ्ग्रेसको महाधिवेशन सधैँ समयमा भएको छ र चाहिँ अब पनि 15औं महाधिवेशन पनि समयमा हुन्छ।
समय भने 82 कि 83 84 कि कहिले
समय होइन, समयमा हुन्छ, समयमा हुन्छ। 5 वर्ष, 5.5 वर्ष, 6 वर्षमा हुन्छ होइन?
होइन? काङ्ग्रेसको विधानमा त 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भनेर लेखाएको छ।
होइन, त्यही त विधान होइन, होइन तपाईँलाई भन्दा बढी विधान त मलाई थाहा होला नि त मेरो पार्टीको।
किशोरजी, तपाईँ स्वमहामन्त्री, अनि भन्नुहोस् न त किन भएन त समयमा?
किन सधैँ समयमा भएको छ र सधैँ समयमा हुन्छ, हुन्छ नि समयमा।
तपाईँहरूको महाधिवेशनलाई संविधान संशोधन गर्नुपर्ने अवस्था आउँछ क्या काङ्ग्रेसमा?
भर्खर भर्खर होइन, कहाँ आएछ, कहिले आयो, कहिले आयो? भर्खर त 3 वर्ष भएको छ, हुन्छ समयमा।
3 वर्ष नागिसक्यो।
आत्तिएर हुँदैन के, तपाईँ आत्तिएर अर्को कोही आत्तिएर हुँदैन, आत्तिएर हुँदैन, लाग्ने हो सङ्गठन होइन।
शेखर कोइरालालाई थ्रेट गर्नुभयो तपाईँहरूलाई।
उहाँले थ्रेड होइन, उहाँ सङ्गठन गर्दै हुनु, लाग्नुहोस्। आफू पार्टी सभापति 15औं महाधिवेशन हुने कोसिस गरिराख्नु भएको छ, उहाँले गर्नुहोस्, समयमा अधिवेशन हुन्छ, कोही आत्तिएर केही हुँदैन, कोही रोक्न पनि चाहिरहेको छैन, कोही आत्तिएर छिटो पनि हुँदैन, समयमा हुन्छ, समयमा हुन्छ, 2 वर्षपछि हुन्छ।
त्यसो चुनाव अघि हुँदैन, आम निर्वाचन पछि मात्रै महाधिवेशन हुन्छ काङ्ग्रेस। समय भने कहिले? 2 वर्षपछि चुनावको पूर्व सन्ध्यामा काङ्ग्रेसको महाधिवेशन हुन्छ,
होइन, अब पूर्व सन्ध्यामा हुन्छ कि चुनाव पछि हुन्छ कि पहिला हुन्छ, त्यो समय आएपछि थाहा हुन्छ।
तर 2 वर्षपछि मात्रै हुन्छ, अहिले हुँदैन।
न 2 वर्षपछि मात्रै हुन्छ, अहिले हुँदैन।
83मा हुन्छ
83मा हुन्छ कि 84मा हुन्छ कि समय आएपछि हुन्छ, पुग्न पनि सक्छ समय आए होइन।
कि 85मा पुग्छ महाधिवेशन? सरेको सरे
अब परिस्थिति जस्तो हुन्छ त्यही अनुसार जाने हो के। हामी चाहिँ के छ भने महाधिवेशन गर्ने तयारी गरिरहेका छौँ। भर्खर 3 वर्ष भएको छ होइन, कतिपय पार्टीको वर्षौँ भएछ अधिवेशन भएको छैन, चलेकै छ। हामी त लोकतान्त्रिक पार्टी हो, तपाईँहरूलाई थाहा छ होइन। जसरी हामी 5-5 वर्षमा प्रधानमन्त्री भएको जनतामा जानुपर्छ, त्यसै गरेर पार्टीको सभापति भएको मान्छे 5 वर्षमा जनतामा क्रियाशील सदस्यको बिचमा जानुपर्छ। तपाईँ किन आत्तिएको? हामी आत्तिया छैनौँ,
होइन। काङ्ग्रेस पार्टी यो भाँडभैलो छ क्या, गुटै गुट छ, एकले अर्कालाई छ नि स्वीकार्दैन।
केही पनि भाँडभैलो छैन। तपाईँ यहाँ प्राइम टिममा होइन, कङ्ग्रेस पार्टीभित्र गुट छ। अस्ति 14औं महाधिवेशनमा पनि 4 जना कि 5 जना सभापति लडेको होइन। चाहिँ के छ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीभित्र ग्रुपिजम हुनु भन्ने स्वाभाविक कुरा हो। हिजो बीपी कोइराला सुवर्ण शमशेरको बेला पनि थियो, गणेश मानजी, किसनजी, गिरिजाबाबु हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ होइन। कम्युनिस्ट पार्टीभित्र त ग्रुपिजम छ भने कङ्ग्रेस पार्टीमा ग्रुपिजम हुने कुरालाई तपाईँले धेरै ठुलो विषय बनाइराख्नुपर्ने जरुरी छैन। छ 15औं महाधिवेशनमा 5 जना लड्छन् कि 6 जना लड्छन् कि 6वटा ग्रुप हुन्छ, त्यसमा किन चिन्ता मान्नु पर्यो?
शेरबहादुर देउवाको उत्तराधिकारी को हो त काङ्ग्रेसमा?
शेरबहादुर देउवाले जसलाई सपोर्ट गर्नुहुन्छ त्यही नै उत्तराधिकारी हो, होइन?
को हुन सक्छ?
अब यहाँ सुन्नुहोस्, उत्तराधिकारी भन्ने कुरा त के छ भने यहाँ
सम्भावना कसको पक्षमा शेरबहादुर देउवा जान सक्नुहुन्छ? शशाङ्क कोइराला कि गगन थापा कि पूर्णबहादुर खड्का,
होइन, त्यस्तो केही पनि भएको छैन, होइन?
भीमेन्द्र निधि कि गोपाल मान श्रेष्ठ कि कृष्णप्रसाद सिटौला अथवा प्रकाश मान सिंह को?
शेरबहादुर देउवाले आफ्नो ग्रुपबाट जसलाई लडाउनुहुन्छ त्यसैले त्यही नै हो, त्यसैले चुनाव जित्ने हो, त्यही नै हो त्यसैले जित्ने हो, त्यसैले चाहिँ त्यही नै उत्तराधिकारी हुने हो,
त्यसैले जित्छ। शेखर कोइरालाले जित्नुहुन्न?
होइन? त्यही त, जो पनि जित्न सक्छ, जो पनि जित्न सक्छ।
तपाईँले भन्नुभयो नि त शेरबहादुर देउवालाई जसले अगाडि बढाउनुहुन्छ त्यसैले जित्छ भनेर।
शेरबहादुर देउवाले जसलाई सपोर्ट गर्नुहुन्छ उसैले जित्छ।
काङ्ग्रेसमा अब पनि 15औं महाधिवेशन पनि
हो, हेर्नुहोस् न, हेर्दै जानुहोस् न, हेर्दै जानु नि तपाईँ।
होइन, शेरबहादुर देउवाले समर्थन गरेको मान्छे नै सभापति बन्नुपर्ने कारण के त?
एउटा कुरा के हो भने शेरबहादुर देउवाले यो पार्टीलाई आज जसरी मिलाएर राख्नु भएको छ, होइन? हिजो गिरिजाप्रसाद कोइराला पार्टी सभापति भएको, विजय गच्छे पार्टी सभापति भएको बेला विजय गच्छेदारले पार्टी छोडेर नयाँ पार्टी खोल्नु भएको थियो। उहाँलाई सुद्धा पनि यो पार्टीमा ल्याएर जसरी एक ढिक्का बनाएर चाहिँ के छ भने यो पार्टीलाई चलाइराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ। 15औं अधिवेशनको चुनौती भनेको के हो भने 15औं अधिवेशनबाट जो नेतृत्वमा आउँछ त्यसले चाहिँ पार्टीलाई एक ढिक्का बनाएर मिलाएर चाहिँ लिएर जान सक्छ कि सक्दैन, त्यो नै चुनौतीको विषय हो। को हुन्छ भन्ने कुरा चुनौतीको विषय होइन। चुनौतीको विषय भनेको भोलि 15औं महाधिवेशनबाट जो नेतृत्वमा आउँछ त्यसले चाहिँ पार्टीलाई कसरी लिएर जान्छ, होइन? यो कङ्ग्रेस पार्टी 75 वर्ष लामो इतिहास भएको कङ्ग्रेस पार्टी यो स्वतन्त्र पार्टी जस्तो होइन नि त। यहाँ त हामी 4 जेनेरेसन चाहिँ पदाधिकारीमा छौँ, 70 माथिको जेनेरेसन, 60 माथिको जेनेरेसन, 50 माथिको जेनेरेसन, 40 माथिको जेनेरेसन, 4 जेनेरेसन त हामी पदाधिकारी मात्र छौँ। यति लामो इतिहास भएको पार्टीलाई चलाउने भन्ने कुरा मजाक छैन क्या।
होइन, इतिहास लामो छ तर काङ्ग्रेसले देशमा सुधार गर्न सकेन।
के गर्यो सुधार? कसले गर्यो त? कङ्ग्रेसले नगर्यो, कसले गर्यो? ल भन्नुहोस्।
इतिहास भजार खान दिन गए अब।
होइन, यो देशमा यहाँ सुन्नु न ऋषिजी, कङ्ग्रेसले नेतृत्व नगरेसम्म कुन आन्दोलन सफल भएको छ, कुन संविधान जारी भएको छ, कुन बेला चाहिँ निकास दिने बेला कङ्ग्रेसले निकास नदिएर कसले निकास दिएर चाहिँ देशले निकास पाएको छ? मलाई उदाहरण दिनु नि त।
होइन, आज काङ्ग्रेसले देशमा दुई तिहाई मतको सरकार बनायो, 15 महिना चलाउन सकेन।
कसले
बहुमतको सरकार 3.5 वर्ष चलाउन सकेन काङ्ग्रेसले।
कसले कहाँ आयो हाम्रो 2/3 मेजोरिटी?
बीपी कोइराला 2015 सालमा दुई तिहाई मतको सरकारको प्रधानमन्त्री होइन, उहाँले 15 महिना चलाउनु भयो।
ए बीपी कोइराला होइन होइन होइन, बीपी कोइरालाले नचलाएको हो। बीपी कोइरालाले प्रधानमन्त्री भएको 3 महिनामा जति क्रान्तिकारी कदम चाहिँ उहाँले लिनुभएको थियो, आजसम्मका कोही प्रधानमन्त्रीले चाहिँ के छ भने त्यति क्रान्तिकारी कदम लिएको थिएन। र चाहिँ बीपी कोइरालाले के भन्नुभएको थियो भने 15 वर्षमा यो देशका आम जनतालाई म सरहको मध्यमवर्गीय परिवार बनाउँछु, 15 वर्षमा म पुर्याउँछु भनेर उहाँले खाका दिनुभएको थियो। राजाले काम गर्न दिएनन्, त्यही भएर राजा सिद्धे त। मैले अघि नै भने त
होइन, काङ्ग्रेसले अवसर पायो हो नि त। 48 सालमा बहुमत गिरिजाप्रसाद कोइरालाले सरकार चलाउन सक्नु भएन।
के भयो त? आएन त, आएन त। 48मा कङ्ग्रेस, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, ए ऋषिजी सुन्नुहोस्, हामीले 48मा चुनाव जितेपछि हामीले ल्याएको उदार नीति अर्थनीतिले आज देश यहाँ पुगेको छ, होइन?
56 सालमा काङ्ग्रेसले बहुमत पायो, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले।
52 सालमा माओवादी द्वन्द्व सुरु भयो, जुन ढङ्गले चाहिँ हामीले सुरु गरेको थियौँ त्यो अगाडि बढ्न सकेन। कुरा समस्या के हो भने 62-63 को आन्दोलनपछि दोस्रो चरणको जसरी भारतमा चाहिँ के छ भने मोदीले चुनाव जितिसकेपछि दोस्रो चरणको उदारीकरणको अर्थनीति ल्याएर आज देशलाई चाहिँ पाँचौँ इकोनोमीमा पुगाएको छ र तेस्रो इकोनोमीमा पुर्याउँछौँ भनेर भनिरहेको छ। त्यो परिस्थिति, त्यो परिवेश नेपाली काङ्ग्रेसले पाएन, बुझ्नु भएन? हिजो गर्न खोज्दाखेरि माओवादी द्वन्द्वले चाहिँ के छ भने माओवादी आन्दोलनले गर्दाखेरि, माओवादी द्वन्द्वले गर्दाखेरि त्यो कुरा पूर्ण गर्न पाइएन। र दोस्रो चरणमा 62-63 पछि जुन चाहिँ मेजोरिटी आउनुपर्ने थियो र जुन किसिमको सरकार नेपाली कङ्ग्रेसले बनाउनु पर्ने थियो बनाउन नसकेको कारण देश आज आर्थिक मन्दीमा चाहिँ के छ भने अगाडि बढेर
तर पछिल्लो समय त तपाईँहरू सत्ताको लागि सहकार्य गर्नु, कहिले प्रचण्डलाई काँधमा हालेर बोक्नुहुन्छ, कहिले ओलीजीलाई।
के गर्ने, सत्ता छोडिदिने, जोगी हुने, चुनाव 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 लड्ने होइन।
काङ्ग्रेस सबभन्दा ठुलो पार्टी आज किन कम्युनिस्टहरूको पिछलग्गु भयो त किशोरजी?
यो देशमा कम्युनिस्ट कोही छैनन्, ऋषिजी, तपाईँ एउटा कुरा कम्युनिस्ट पार्टीको नाम लेखेर हुँदैन हैन। 46 को आन्दोलनमा गणेश मान्जीले छरेर रहेका कम्युनिस्टहरूलाई यो व्यवस्थामा ल्याएको, यो संसदीय व्यवस्थामा 46 को आन्दोलनमा ल्याएको, 62-63 को आन्दोलनमा जङ्गलमा भएको माओवादीलाई गिरिजाप्रसाद कोइरालाले यो व्यवस्थामा ल्याएको। यो व्यवस्था हाम्रो व्यवस्था, हामीले चाहेको व्यवस्था, हामीले ल्याएको यो व्यवस्था हो। यो देशमा कोही कम्युनिस्ट छैनन्, पार्टीहरू छन्। पार्टीहरूभित्र चाहिँ सरकार बनाउनलाई गठबन्धन हुन सक्छ। गठबन्धन गर्नु चाहिँ के अपराध हो? यहाँ मात्र भएको छ, भारतमा भएको छैन, संसारमा कहीँ हुँदैन, जहाँ पनि हुन्छ नि गठबन्धन। तपाईँहरू गठबन्धन गरेका कुरामा पनि एकदम ठुलो इस्यु बनाउनुहुन्छ। बहुमत छैन त गठबन्धन गर्नु परेन सरकार बनाउनलाई? कि बहुमत हुनु पर्यो कि गठबन्धन गर्नु पर्यो? अरू के उपाय छ ल भन्नु?
होइन, काङ्ग्रेसको नीति भनेको कम्युनिस्टहरूलाई नै साथ लिएर हिँड्ने हो त?
होइन, कङ्ग्रेसको नीति भनेको मैले अघि पनि भने, यहाँ सुन्नुहोस्, होइन ठ्याक्कै भन्दैछु है ओ ऋषिजी, ठ्याक्कै भन्दैछु।
ठ्याक्कै भन्नुहोस्, किन कम्युनिस्टहरूलाई तपाईँहरूले आज जसरी सत्तामा लिएर जानु भएको छ होइन, कहिले केपी शर्मालाई बोक्नुहुन्छ, कहिले प्रचण्डलाई।
कङ्ग्रेसको नीति यहाँ सुन्नुहोस्, कङ्ग्रेसको नीति हिजो राजालाई सँगै लिएर यो लोकतान्त्रिक पद्धतिमा सँगै लिएर जान चाहेको र कम्युनिस्टलाई पनि 46 को आन्दोलनपछि सँगै लिएर जान गइरहेको छ। के गर्ने, गोली हान्ने? सँगै नलिएर के गर्ने, फाँसी दिने? होइन, यी सबैलाई सँगै लिएर जानु पर्यो नि त।
तर विश्वको प्रजातान्त्रिक मुलुकको इतिहास हेर्ने हो भने दुईवटा ठुल्ठुला पार्टी मिलेर सरकार कमै बन्छ।
छोड्नुहोस् यार, यस्तो यो यसको
सत्ता पक्षको कुरा गर्दाखेरि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको छ नेपालमा, काङ्ग्रेस एमाले मिलेर।
होइन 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 त्यो होइन, त्यो बन्न सक्छ, बन्छ, यहाँ बनेको पनि छ, के अपराध भयो त? होइन, अहिले चाहिँ के छ भने देशमा स्थिरता ल्याउनको लागि र यो संविधानलाई परिवर्तन गर्नको लागि चाहिँ दुईटा ठुला पार्टी मिलेर चाहिँ सरकार बनाए त के अपराध भयो त? के अपराध गरेछ ल भन्नुहोस् न त।
डेलिभरी दिनुहोस् न त, जनतालाई खुसी राख्नुहोस् न,
होइन, डेलिभरी त यहाँ सुन्नुहोस्, डेलिभरी त के छ भने त्यो त काम गर्ने, मैले अघि पनि भने काम चाहिँ के छ भने अब जनताको काम गर्ने यत्रो 24 सालदेखिको सुकुम्बासीको समस्या जिउका तिउँ छ होइन।
काम गरेर देखाउनुहोस् त।
यो सुकुम्बासीको समस्या समाधान गरौँ भनेर भन्दाखेरि चाहिँ के छ भने माफियाको लागि जग्गा बाँड्नलाई तपाईँ भन्दै हुनुहुन्छ चाहिँ अध्यादेश आयो, चाहिँ भूमि शुद्ध भूमिको अध्यादेश आयो भन्नुहुन्छ होइन। काम कसरी गर्ने त होइन? 24 सालदेखिको सुकुम्बासीको समस्या जिउका तिउँ छ। मेरो क्षेत्रमा पनि सबभन्दा बढी समस्या भूमिको समस्या छ। मैले फर्स्ट प्रायोरिटी चाहिँ के छ भने मैले के भनेको छु भने त्यहाँबाट चुनाव जितिसकेपछि यहाँ चाहिँ सुकुम्बासीहरू धेरै बस्ने भएको हुनाले पहिलो प्रायोरिटी चाहिँ भूमि, सधैँ कम्युनिस्टले चाहिँ भूमिको राजनीति गरेको हुनाले यो भूमिको राजनीति अन्त्य गर्नुपर्छ, चाहिँ सुकुम्बासी समस्या समाधान गर्नुपर्छ र म गर्छु भनेर भनेर आएको छु।
अब कङ्ग्रेसमा युवा पुस्ता एक हुन सक्छन्। 15औं महाधिवेशनमा गगन थापाको नेतृत्वमा तपाईँ, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूको गठबन्धन बन्न सक्छ? ठ्याक्कै युवाहरू
होइन, अब यहाँ सुन्नु न, कुरा के छ भने युवा पुरानो भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन के, बुझ्नु भएन?
अब त चाहियो नि त, तपाईँहरू आउनु पर्यो नि त।
होइन, आइसके त, सबै आइसके त। युवा दुईटा महामन्त्री छन्, युवा चाहिँ उपाध्यक्ष छन् होइन, हामी सहमहामन्त्री भएका छौँ, आइरहेछौँ त, हामीभन्दा जुनियर मान्छे सहमहामन्त्री भइसके होइन। त्यसैले चाहिँ के छ भने राजनीतिमा गठबन्धन जुन बेला जो परिस्थिति अनुसार जे पनि हुनसक्छ नि। त्यसैले चाहिँ के छ भने युवा र नयाँ भन्नुभन्दा पनि भोलि मैले अघि पनि भने 15औं महाधिवेशनमा नेतृत्व, 15औं महाधिवेशन पछि आउने नेतृत्वको अगाडि धेरै ठुलो चुनौती छ। पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने र देशलाई अगाडि बढाउने धेरै ठुलो नेतृत्वमा आउनु मात्र ठुलो कुरा होइन।
होइन, गगन थापाको नेतृत्वमा तपाईँहरू जान सक्नुहुन्छ सक्नु, मेरो प्रश्नको उत्तर दिनुहोस् त।
होइन, म त्यो अहिले तपाईँलाई किन भन्नु पर्यो जान सकिन्छ कि सकिन्न भन्ने कुरा अहिले भन्न आवश्यक छैन नि। समय आएकै छैन, अधिवेशन आएकै छैन। अधिवेशन आएपछि अधिवेशन
होइन, गगन थापा सभापति बन्न सक्नुहुन्छ 15औं महाधिवेशन, त्यो सम्भावना छ?
जो पनि हुनसक्छ, जो पनि हुनसक्छ होइन, जो पनि हुनसक्छ।
ठ्याक्कै भन्नुहोस्।
मै सभापति लड्न सक्छु होइन, त्यसै कारण जो पनि हुनसक्छ। 2 वर्षपछि हुने अधिवेशनको विषयमा अहिले चाहिँ किन धेरै छलफल गर्नु पर्यो होइन। त्यसैले चाहिँ के छ भने भोलि आउने नेतृत्वको अगाडि जुन चुनौती छ त्यो चुनौतीलाई च्यालेन्जलाई चाहिँ स्वीकार्न सक्ने र समाधान दिन सक्ने नेतृत्व चाहिँ 15औं महाधिवेशनमा आउनुपर्छ, 15औं महाधिवेशनपछि आउनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो जो पनि हुनसक्छ, म पनि हुनसक्छ, गगन थापा पनि हुनसक्छ।
अमेरिकाको राष्ट्रपतिले सङ्घीयताको नाममा जसरी नेपालमा ठगी तन्त्र अगाडि बढ्यो नि, अमेरिकाले दिएको अनुदान दुरुपयोग भयो अरे क्या।
त्यो जसले ठग्या छ उसलाई सोध्नुहोस् होइन, के छ भने यसमा चाहिँ होइन हामीले ठग्या, हामीले केही खाएको छैन, कसले खाएको छ?
यहाँका नेताहरूले, हरेक क्षेत्रका मान्छेले अमेरिकाबाट पैसा खाएको, डलरको खेती गरेको आइसक्यो प्रमाणहरू।
हामीले कसैको पैसा खाएको छैन, हामीले कसैको पैसा खाएको छैन, मैले कसैको पैसा खाएको छैन होइन। जसले चाहिँ खाछन् उनीहरूले बुझ्ने कुरा हो होइन।
है, नेपालको दलहरूलाई अमेरिकाको राष्ट्रपतिले के भन्नुभयो थाहा छ?
के भन्नुभयो,
सङ्घीयताको नाममा नेपालमा चाहिँ ठगी तन्त्र भएछ क्या, ठगी काम भएछ क्या, लुट्नु भएछ तपाईँहरूले।
के भन्नुभयो? अब उहाँले के, डोनाल्ड ट्रम्पले चाहिँ ठग भन्दैमा हामी ठग हुने होइन। उहाँहरूले कुन प्रक्रियाले कसरी के का लागि उहाँहरूले हिजो पैसा दिनुभयो होइन, हाम्रो पार्टीलाई दिया त होइन, हामीलाई दिया त होइन होइन। देशमा चाहिँ उहाँहरूले के कुराका लागि पैसा खर्च गर्नुभयो त्यसको समीक्षा उहाँहरूले आफै गर्नु पर्यो होइन। त्यो ठिक थियो या बेठिक थियो उहाँहरूले आफै गर्ने हो। त्यसैले चाहिँ के छ भने त्यही त, त्यो त उहाँहरूले गर्नुभयो त हामीले गरे हो र?
धर्म परिवर्तनमा पैसा गयो भने खोलो बगेछ,
उहाँहरूले गर्नुभएछ, हामीलाई त्यो थाहा पनि छैन, हामीलाई थाहा छैन।
तपाईँलाई थाहै छैन। सेकुलर राष्ट्र छ नेपाल, तर हिन्दू धर्मलाई सिद्ध्याउन तपाईँले लाग्नु पऱ्यो।
कहाँ लाग्यो हामी, कहाँ लाग्यो हिन्दू धर्मलाई सिद्ध्याउनु? म आफै स्वयं हिन्दू हो होइन, कसरी हिन्दू धर्म सिद्ध्याउला?
काङ्ग्रेस सेकुलर राष्ट्र बनायो होइन,
त्यो कुरा के छ भने हामी चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा हो। नेपाली कङ्ग्रेस जातीय पार्टी पनि होइन, धार्मिक पार्टी पनि होइन, वर्गीय पार्टी पनि होइन। कुरा बुझ्नुहोस्, नेपाली कङ्ग्रेस वैचारिक पार्टी हो। हामी सबै धर्मको सुरक्षा गर्छौँ, सबै जातको सुरक्षा गर्छौँ, सबै वर्गको सुरक्षा गर्छौँ। नेपाली कङ्ग्रेसलाई धनीको पार्टी पनि भन्छन् होइन। हामी सबै वर्गको सुरक्षा गर्छौँ। त्यसैले चाहिँ के छ भने हामी चाहिँ राज्यले, बीपी कोइरालाले नै पनि के भन्नुभएको थियो भने राज्यले चाहिँ धर्म, व्यक्तिले धर्म मान्ने हो, राज्यले धर्म मान्नुहुन्न भन्ने हाम्रो आदरणीय नेता बीपी कोइरालाको धारणा हो। त्यही अनुरूप हामी अगाडि बढिरहेछौँ
तर सङ्घीयता त हाम्रो देशमा विदेशीले लाँदा रहेछ नि त, युरोपियन युनियनले, अरू देशले
होइन। हामीलाई सङ्घीयता चाहिएको छैन भने हटाइदिए भइगयो नि त
सङ्घीयता चाहिँदैन, खारेज गर्नुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्छ।
होइन। चाहिएको छैन भने मैले चाहिएन भने होइन के, सङ्घीयता चाहियो भनेर सङ्घीयता ल्याएको हो, चाहिएको छैन भने हटाइदिने होइन। जनतालाई नै चाहिएको छैन भने त्यो चिज त राख्ने कुरा भएन नि त।
तर सङ्घीयता त सेतो हात्ती कतिन्जेल पाल्ने क्या, हाम्रो देशमा पैसा छैन, जनता गरिब भइराखेका छन्, बजेट छैन, 7वटा सरकार छ, मुख्यमन्त्री 7वटा छ, मन्त्रीहरू छ, सांसद छ,
हाम्रो यहाँ सुन्नु न हो होइन, हाम्रो यहाँ सुन्नु न हो चाहिँ के छ भने जुन किसिमको बुझेँ, मन्त्रीको मात्र कुरा होइन के, कर्मचारीले पनि एक तह माथिको तलब खाइरहेछ, कामु भएर खाइरहेछ, अनावश्यक नियुक्तिहरू भइरहेछ, अनावश्यक कुराहरू जे छ नेतादेखि कर्मचारीदेखि सबैले त्यो कुरालाई हटाएर जानुपर्छ। जहाँ जहाँ अनावश्यक खर्च भइरहेछ, फिजुल खर्च भइरहेछ, त्यो फजुल खर्च चाहिँ हटाउनुपर्छ भन्ने कुरा हो होइन।
फजुल खर्च हटाउनु पर्यो।
त्यो तपाईँ हामी सबैले गरिरहेछौँ के, एउटा कोही नेताले गरे मात्र होइन नि त होइन। कामको पद खाइरहेछ नि त परदेशमा जाने कर्मचारीहरूले होइन, एक तह माथिको पोस्ट खाइरहेछन्, एक तह माथिको तलब खाइरहेछ, तैपनि कोही जाँदैन। राम्रो कर्मचारी प्रदेशमा जाँदैनन्। कसले? अमेरिकनहरू आएर बनाइदिने हो, जापानिजहरू आएर बनाइदिने हो देश? यो देश त हामीले बनाउनु पर्ने होला नि त। हामीले त्यसै आफ्नो जीवन त्यसै दिया हो यो देशका लागि, जनताका लागि। कहीँ जान नपाएर, कुनै अवसर नपाएर के राजनीति गरे हो? देशका लागि, जनताका लागि राजनीति गरे हो। मेरो बुवाले त मलाई सबै कुराको अवसर दिएको थियो, तैपनि मैले सब चिज छोडेर यो देशका लागि राजनीति गरेको। त्यसैले चाहिँ यस्ता कुराहरू गरेर केही पनि गरेन, तिमीहरू चोर हो, तिमीहरू फटा हो भन्ने कुरा चाहिँ बन्द गर्नुहोस्। हामी जस्तो नेता पाउनु तपाईँहरूको लागि भाग्यको कुरा हो।
तर के गर्ने, दुर्गा प्रसाईको कोट हेर्नु भएको छ, उहाँको भनाइ हेर्नु भएको छ, सुन्नु भएको छ?
छोड्नुहोस्, कसले के उहाँको भनाइको कुरा छोड्नुहोस् न, उहाँ ठिक भए चुनाव लडे भइगयो नि, चुनाव लडे आउँदैछ, 3 वर्षपछि चुनाव आउँदैछ नि, चुनाव लड्ने नि त।
काङ्ग्रेस एमालेका नेताहरू भनेको चोर फटा हो।
जथाभावी गाली गर्दै हिँड्ने, गाली गलौज गर्ने समाज हो यो हाम्रो। यो समाज त्यो परिवेशबाट हामी आएका हौँ। हामी त आफूभन्दा माथिकोलाई सम्मान गर्ने, 10वटा पार्टी छोड्ने, 10वटा नेताका पछि लाग्ने स्वार्थको लागि, स्वार्थपूर्ति भएन भने गाली गलोज, तल्लो स्तरको गाली गलोज सडकमा गर्दै हिँड्ने, त्यो समाज निर्माण गर्न खोज्या हो हामीले, त्यो समाज बनाउन खोज्या हो हामीले, त्यही बनाउन खोज्या हो भने त्यस्तैतिर जाउँ, ठिकै छ।
Thank you so much किशोरसिंह राठौरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी।